यसलाई धुइधाइ गरिराख्छु। अब रेडी भइसक्यो। कहाँ गएको भन्दाखेरि बोकेर पनि टोपी लगाएर गरौँ रहेछ। आलु लिएर पनि आज यो पाठाले किन दग्दी दिँदैछ माउलाई, फुतुक्क फुतुक्क उफ्रिँदै। ल अब चाहिँ गाईलाई दानाहरू दिन्छु। आज त दाना पनि दिएको छुइनँ है। अनि अब दाना दिने। यहाँनिर चाहिँ कुटी भिजाइरहेछ है, अनि यहाँनिर दाना भिजाइरहेछ। ल अब भने चाहिँ गाईलाई दाना पनि राखिदिएँ है। अनि यहाँ झिक्रा थुपारेको छ, यो झिक्रा फ्याँक्नुपर्छ, त्यहाँदेखि गोबर सोर्नुपर्छ। बिहानको ड्युटी पनि कम्ती हुँदैन, बाख्राको पनि झिक्राहरू फ्याँक्दिनु, के गर्नु है। ल पहिला चाहिँ चिया खाने, चिया पनि खाएको छैन आज। बाबा पनि उठ्नुभएको छ। बाबा पनि छिटो छ त आजकल त उठ्नु है। बाबा छिटो छ आजकल त उठ्नु। औ चिया भयो, चिया खानुपर्छ।
चिया आगो बलिरहेछ माथिल्लोपट्टि।
आगो बल्छ बल्छ। यहाँ पनि चिया खाँदो रहेछ नि त सर हाम्रो है, बिहानै उठेर हो। ल खोइ मेरो चिया, हाम्रो चाहिँ अहिले यस्तो छ चिया, रातो चिया छ है, एकदमै बिहान बिहानै दिनभरि यसले चाहिँ झन पारेर हो।
चिया त यस्तो त खानुपर्छ त।
चिया खाने तातो तातो, त्यहाँदेखि चाहिँ फेरि काम कुरो सुरु।
बाबालाई त्यो माथिपट्टि पाइप निकालिदिनु न।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र बिहान बिहानको कामहरू एकदम हुँदैछ मेरो, चल्दैछ है। अनि झिक्राहरू सबै टिपिसकेको छु, दाना पनि दिइसकेको छु र गोबर सोर्नु पर्नेछ। र आज बिहान बिहानको मौसम भन्नुपर्दा चाहिँ आकाशतिर चाहिँ निकै खुल्ला छ है। अनि अब बादलहरू पनि लागेको छैन। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। अब चाहिँ यसलाई पनि बन्धनमा पार्नु पर्ला जस्तो भइसकेको छ है। पुरै फुलहरू खाइदिएर है यसले बदमास गर्दैछ पुरा हो। आज भने चाहिँ हाम्रो भाइ पनि छिटो छिटो बिहान उठेर चाहिँ यहाँनिर हामीसँग गुड मर्निङ भन्नुहुन्छ अरे। लु त छिटो गुड मर्निङ भनिदिनुहोस्।
गुड मर्निङ नमस्ते।
हो यस्तो छ नि त हाम्रो भाइ ज्ञानी। आज चाहिँ केस काट्नु छ भाइको है, बिहान बिहान केस लामो भएको छ, स्कुलबाट कराउनु हुँदैछ है, अनि केस काटेर आउनु भन्नुहुँदैछ।
खुट्टामा काँटीले खोपिरहेको छ, खुट्टामा काँटीले खोपिरहेको छ।
ए काँटीले खोप्यो बदमास गरेर भनिदिनुहोस्।
नम्बर कहाँबाट?
पाकेछ नि बेसी नै,
कस्तो भएछ, कस्तो भएछ, छान्नुपर्ने रहेछ।
त्यही फ्यात्तै भएछ।
ल हो,
ल है साथीहरू, यो चाहिँ जाम बनाउनु ल्याएको अस्ति मल्डहरू चाहिँ सबै कोही चाहिँ कुहिएछ, फ्यात्तै भएछ है पाकेर।
यस्तो पो भएछ,
अस्ति बनाउनु पर्दैछ, बेसी नै पाकेछ यो चाहिँ।
यस्तो भएछ।
धुनुपर्छ होला, आमालाई सोद्धा धुनुपर्छ भनेर। ल एक सरो चाहिँ पहिला यसलाई धुइधाइ गर्नुपर्छ है, सफा गरेर चाहिँ त्यहाँदेखि चाहिँ पकाइदिनुपर्छ। ए रन्जुले बनाउँछु भन्दै थियो, उसको चाहिँ अर्कै ड्युटी बेला गर्दाखेरि चाहिँ म यहाँनिर बनाएर चाहिँ रेडी गरिदिइराख्छु। बसाउँ त। त्यहाँ पानी छ यता,
पानी छ
पानी पनि हाल्दै छोपिदिएको छु। अब सट्टै उसिनेपछि त्यहीँ चाहिँ गुड हाल्नुपर्छ ल।
त्यहाँबाट
कम्ती हो त्यो ल पुग्छ होला है। ल गुड पनि हालिदियो अब चाहिँ हो। स्कुल छुट्टी गुड खाँदै बसिरहने हो।
ल्याउनु पर्यो नि,
हाम्रो बाबा हराएको।
यसलाई पकाउनु पनि पर्यो होइन, पकाउनु।
अब पुरा पाक्नु छ नि यो त, अब मात्रै हुन्छ। त तेरो ड्युटी ल यो चाहिँ पकाउने। ल छोरी मजाले पकाए, छोरीलाई ड्युटी दिएको यो जाम पकाउने, कस्तो बनाउँछ हेरौँ।
आमाले आलु मजाले भुट्यो
आमाले मजाले आलु भुट्दो रहेछ है खानाको लागि, छोरीलाई हो यो।
छोरीको लागि।
अब चाहिँ रेडी हुनु आँटेको छ है यो, अब चाहिँ रेडी हुनु आँटेको छ।
यो खाना हेर्नुहोस् न, यो चाहिँ हो आलु र निगुरोको सब्जी। वा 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 भन्ला जस्तो भयो त।
बहिनी फोन नचलाउनु, के भएको तिमी खाना खाने बेलामा फोन पो चलाइबस्छ।
कहाँ राख्नुपर्छ?
माथि
तुमको पानी मत पे। ल मेरो यो तपाईँको चौकी छैन को
गरेको अरे
समथिङ
पर
त्यसै मनपर्छ, सुक्खै खाने अन्त।
पानी नो ड्रिङ्किङ।
कहाँको होमस्टे?
माथि हो,
चनल
माथि क्या यहाँबाट देख्छ नि, लाइट बाल्छ नि बेलुका, हो त्यो होमस्टे हो।
ए त्यहाँ।
पानी दिनु भनेको गाईलाई पानी। लु पहिला चाहिँ छैन गाईलाई पानी दिन्छु, त्यहाँदेखि चाहिँ के छ भन्दाखेरि काम आज चाहिँ हाम्रो फेरि अदुवालाई मल बोक्ने काम छ है। अनि मल बोक्ने, गाई पनि निकै कराउँदैछ, पानी दिइराख्नु पऱ्यो। गाईलाई पानी दिएर चाहिँ त्यहाँदेखि चाहिँ अघि बनाएको जाम पनि खनाइदिनु अरे, त्यहाँदेखि मात्रै मल बोकेको हुने रहेछ मेरो चाहिँ। यसलाई चाहिँ भएछ पानी अर्कोलाई अब ल यसले खान्छ। यो बाछी चाहिँ हाम्रो बिक्री भयो अब चाहिँ है, बेच्छु बेच्छु भन्दै थिएँ तर यो चाहिँ बिक्री भयो अब चाहिँ। अनि यो दुईवटा ब्याएपछि चाहिँ यहाँनिर बाछा राख्ने जग्गा हुँदैन, त्यस कारण चाहिँ बेच्नु पऱ्यो यो बाछी चाहिँ है। यो बच्चा अब अर्को महिना चाहिँ ब्याउँछ नि त, यो दुइटै ब्याउँछ है, त्यसले गर्दाखेरि यसलाई खाली गर्नुपर्ने है। अनि यो चाहिँ बिक्रीमा गर्छु भनेको थिएँ तर बिक्री पनि भइसकेको छ है, पाल्ने मान्छेले नै लान्छु भनेर चाहिँ दाम काम भइसकेको छ। यो चाहिँ भोलि जान्छ हो। ल जाम चाहिँ हाम्रो रेडी भइसकेको छ है, अब चाहिँ बट्टामा हाल्नु मात्रै रहेछ है। दामी भएको छ जाम चाहिँ, एक नम्बर भएछ नि त। जाने छैन हालिदिने
यो त उयो हुन्छ होला, के अरे आइस भइरहेको हुन्छ जमेर, खास जाम भएछ है। कराईमै खाइदियो तिमीले,
पैसा पठाइदिनु पर्थ्यो है।
तिम्रो त कराई
आमा नि म्यामहरूले त करामा खान्छ सरी भने नि।
भन्नुभयो, ए कराईमै खाँदो रहेछ रियानले भात भन्नुभयो।
अनि।
अब भने चाहिँ हाम्रो अदुवालाई मल बोक्नुपर्ने, अदुवा अलिकति रहेको छ है। अनि अदुवालाई चाहिँ मल बोकाइ सुरु है हाम्रो चाहिँ। अब यस्तै छ गाउँघरको काम कुरो भन्ने चाहिँ हो। ल अब भने चाहिँ मल बोक्नु सुरु है। र अहिले एकछिनमा चाहिँ रन्जु पनि आउँछ, अब चाहिँ म बोक्दै गर्छु। रन्जुको अलिक घरमा काम छ, काम सकेर चाहिँ ऊ पनि आउँछ नि त। फर्स्टमा चाहिँ यहाँदेखि बोक्ने, त्यहाँदेखि चाहिँ फेरि तल बोक्ने। यहाँ फर्स्ट ल मल बोक्नु स्टार्ट। घाम लागिरहेको छ है टनाटन त, घाममा चाहिँ साह्रो चाहिँ साह्रो पर्छ, घरिघरि हावा चल्दैछ है। हावा चल्दाखेरि चाहिँ अलिकति शीतल हुन्छ भनौँ न। टमाटरको बिरुवा हाम्रो रामबेडाको बिरुवा पनि यत्रो यत्रो भइसकेछ। अब चाहिँ यसलाई पनि जग्गा रेडी बनाउँदै गर्दा हुने रहेछ, निकै सार्ने बेला भइसकेको रहेछ। अब चाहिँ गरम चाहिँ है अप्ठ्यारो हुँदैन नि तिमी त्यहाँबाट रोक्नु।
ए मेरो बहिनी चौकीमा टोपी त ले
हौ त्यहाँबाट अप्ठ्यारो हुँदैन,
निम्तो त कसले जान्छ,
अप्ठ्यारो हुन्छ होला।
टोपी माग्नु त मलाई बहिनीले,
बहिनी टोपी दिएर, ए टोपी नलगाऊ, मल बोक्दा अप्ठ्यारो हुन्छ,
म बोक्छु।
उठ्नु सक्छ। डोको कि यत्रो त छ, अलिक उतै घोप्नु न। अँ हो त्यो पुरा जाला जस्तो पनि लागेको थिएन मैले त।
कुन त नि?
मजा आउँदैछ मल बोक्नु
ए मजा आउँदैछ नि। रामभेँडा पनि रोप्ने बेला हुन आँटेछ।
घाममा। अक्लो अक्लो भइसकेको छ है।
अब रामभेँडाको लागि पनि जग्गा बनाउनु पऱ्यो।
बनाउनु पर्छ नि रामभेँडाको लागि जग्गा रेडी गर्दै गर्नु पऱ्यो। पहिला अदुवा रोपिसकौँ न, त्यहाँदेखि रामभेँडाको पनि जग्गा रेडी गरौँ हो। थुप्रै कुरो छ नि कामहरू त। अब चाहिँ यो घरमा माथि चाहिँ पुग्यो है मल चाहिँ। यो घरमा चाहिँ यति छ जग्गा, यति बनाइदिने यहाँनिर पनि हो। र अहिले चाहिँ मौसम घाम लागेर चाहिँ गरम भइरहेछ, हल्का हल्का चाहिँ हावा चाहिँ चल्दैछ चल्नु चाहिँ हो। र मल बोकाइले चाहिँ रातो न पिरो भइरहेछ है अनुहार चाहिँ, पसिनै पसिना है। मजा आउँदैछ मल बोक्नु।
ए मजा
अनुहार हेर्नु त रातो न पिरो भइसकेको छ, पसिनै पसिना।
रातो मान्छे
टोपी लगाएर गरम भएन। ल यहाँ चाहिँ मल चाहिँ बोकेर पनि सकेँ है। अब तल बोक्दैछौँ हामी चाहिँ हो। जो
होइन हौ, साग छिट्नु पर्थ्यो।
साग अलिक पछि हौ।
ए अदुवा बारीमा मल पनि भक्कु हालेर
ल बल्ल बल्ल बोकिसक्यौँ हामीले चाहिँ मल चाहिँ। रोपाइ चाहिँ भोलि मात्रै, हावा चलेर झन् शीतल भयो है, नभए त घाम लाग्नु सक्थेन नि बोक्नु, साह्रो पर्थ्यो। हत्तु भयो, खुट्टा दुख्यो अरे।
खुट्टा दुख्यो नि, मेरो त बानी हराएछ मल बोक्नु।
चाहिँ पानीले मजाले पखाल्नु पर्ने हो, पानी छैन अहिले त, बर्खा भएको। यसलाई पनि खटाएर फ्याँक्नु जान्छौ किन जाँदैन?
खै गएन खै,
ए कोट्याउ न यसरी, यसरी कोट्याएर फ्याँक्नु
यहाँ पनि धेरै भन्छ नि त।
कहाँनिर। ल जाउँ गएर चाहिँ नुहाइधुवाइ गर्नुपर्छ, गोबरै गोबर भइगयो है। यस्तै हो हाम्रो काम कुरो चाहिँ, अब गोबर सोबर सबै हुन्छ जिउमा। अब चाहिँ नुहाइधुवाइ गर्ने, अनि अदुवा चाहिँ भोलि मात्रै रोप्ने फेरि। अब रहेको अदुवा चाहिँ हो, रेडी चाहिँ गरिराखेको छौँ मलहरू बोकेर है। रिल्स। ल हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ पर काकाकोमा चाहिँ एक बोरा आलु भनिरहेछ, आलु लिनु गएको दुईजना, एकजना बोक्ने एकजना चाहिँ थेक्ने।
एभ्रिवान हेलो, आलु किनिरहेको छ भन्नु न,
आलु किनिरहेको छौँ, पैसा मस्ती तिरिरहेको छ,
भनिरहेको छ भने त आलु त भनेको त के भयो?
पैसा मस्ती तिरिरहेको छौँ है, लिनु मात्रै गएको, तिमी पर हो।
घरमा मार्छ तँलाई अहिले बाबु। ज्याकेट लाएर आइज।
के रहेछ नि?
उयो हेर्नु नि,
वा च्याउ, च्याउ पलाएको च्याउ खानुहुन्छ? हुँदैन नि, कहाँ खानु च्याउ? के च्याउ कस्तो मजाको।
मजाको है, हेर्नु नि, अम्बो वा म उखालौँ।
नउखाल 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 न, कस्तो दामी रहेछ च्याउ। उखालेर पोलेर गरेको के च्याउ हो?
यहाँ हेर्नु न, कहाँ रहेछ है? के भन्ने दाजुले? राम्रो सुनिन्छ त।
रहेछ। एमार्लिस कम्ती मजाले फुलिरहेको छैन हौ, मजाले रातो कलर रेड कलरमा रहेछ। घरमा मान्छे पनि छैनन् कि क्या हो। यहीँ आएको हामी चाहिँ आलु लिनु, अस्ति पैसा दिइरहेछौँ कि, अनि आज चाहिँ लिएर जाने है आलु चाहिँ। ल म चाहिँ आलु लिएर पनि निक्लेको अब चाहिँ एक बोरै। ए ढाड पनि दुखिरहेछ। ल घरमा आएर पनि फेरि बेलुकाको लागि घाँस काट्नुपर्ने। यस्तै छ गाउँले जिन्दगी चाहिँ, हत्तु हुन्छ हत्तु। अब भने चाहिँ घाँस लिएर जानुपर्छ है। अनि रात पनि पर्न आँटिसकेको छ र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।